नमस्कार, स्वागत छ आजबाट सुरु भएको बुटोल टुडे अनलाइन टिभीको लाइभ कार्यक्रम पत्रपत्रिकामा। म गीता। आज मिति 2082 भाद्र 15 गतेका लागि बुटोलबाट प्रकाशित भएका राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुति भएकी छु। सुरुवात गरौँ आजका पत्रपत्रिकाका मुख्य खबरहरूको शीर्षकबाट। सुरुमा बुटोलबाट प्रकाशित भएका पत्रपत्रिकाहरू पहिलो रहेको छ बुटोल टुडे राष्ट्रिय दैनिक, त्यसैगरी राष्ट्रिय दैनिक मेचेकाली, त्यसैगरी अर्को पत्रिका रहेको छ राष्ट्रिय दैनिक दैनिक पत्र, त्यसैगरी अर्को रहेको छ दैनिक पत्र लुम्बिनी, त्यस्तै अर्को रहेको छ बुद्ध दर्पण राष्ट्रिय दैनिक भन्ने पत्रिका रहेको छ। हामी अब कार्यक्रमको पहिलो सेगमेन्टतिर जाँदैछौँ। बुटोल टुडे राष्ट्रिय दैनिकका प्रमुख समाचारहरू। सरकारको कृषि बजेट छुटिन्छ कम खर्चिन्छ झन् भन्ने शीर्षकमा महेश नेउपानेले रोल्पाबाट तयार गरेको समाचार रहेको छ। त्यसैगरी मुसिकोटमा मकैको आँटो ब्रान्डिङ भन्ने शीर्षकमा जनार्दन घिमिरेले गुल्मीबाट लेखेको समाचार रहेको छ। त्यसैगरी इमान्दारीपूर्वक सहकार्य भए मात्र गठबन्धन टिक्छ राठौर भन्ने शीर्षकमा समाचार बुटोलबाट लेखिएको छ। त्यसैगरी अर्को रहेको छ स्वदेशमै विदेशको विकल्प भन्ने शीर्षकमा जितपुरबाट समाचार लेखिएको छ। त्यस्तै अर्को रहेको छ दाङकी ज्योतिको अन्तरिक्ष यात्रा भनेर लमहीबाट तयार पारेको समाचार रहेको छ। त्यसैगरी अर्को रहेको छ जागरण सामुदायिक वनमा पौडेल भन्ने शीर्षकमा जितपुरबाट समाचार लेखिएको छ। त्यसैगरी अर्को रहेको छ लुम्बिनीमा प्रेसिडेन्ट ग्रुपको 16औं शाखा भन्ने शीर्षकमा बुटोलबाट समाचार लेखिएको छ। त्यस्तै अर्को रहेको छ खेलतर्फ रोहितको शतकमा साउथ अस्ट्रेलिया विरुद्ध खेलमा जित भन्ने शीर्षकमा काठमाडौँबाट समाचार तयार पारिएको छ। त्यस्तै अर्को पत्रिका रहेको छ राष्ट्रिय दैनिक मेचीकाले भन्ने पत्रिका रहेको छ। त्यसमा प्रमुख समाचारको रूपमा अन्न भण्डारबाट समृद्धिको यात्रातर्फ मार्चवार भन्ने शीर्षकमा मार्चवारबाट लेखिएको समाचार रहेको छ। त्यसैगरी लिपुलेक नेपालको हो, भारत चीन सम्झौतामा आपत्ति छ भन्ने शीर्षकमा काठमाडौँबाट समाचार लेखिएको छ। त्यस्तै अर्को रहेको छ प्रमुख समाचारकै रूपमा गुल्मीमा विद्युतको समस्या सधैँ उस्तै भन्ने शीर्षकमा गुल्मीबाट समाचार लेखिएको छ। त्यसैगरी अर्को रहेको छ उखु किसानको माग पूरा गर्न माग भन्दै काठमाडौँबाट समाचार लेखिएको छ। त्यस्तै अर्को रहेको छ भूमि विधेयक विरुद्ध नवलपरासीमा प्रदर्शन भन्ने शीर्षकमा परासीबाट समाचार लेखिएको छ। त्यसैगरी अर्को रहेको छ विदेशबाट फर्केर वार्ड अध्यक्षले सम्हाले पद भन्ने शीर्षकमा दाङबाट समाचार लेखिएको छ। त्यस्तै अर्को पत्रिका रहेको छ राष्ट्रिय दैनिक दैनिक पत्र भन्ने पत्रिका रहेको छ। त्यसमा प्रमुख समाचार रहेका छन् एमालेको कमजोर रूपन्देहीको मार्चवार क्षेत्र एकैपटक हजारौंको प्रवेशले ल्याए तरङ्ग भन्ने शीर्षकमा रामप्रसाद आचार्यले मार्चवारबाट लेखिएको समाचार रहेको छ। त्यस्तै अर्को रहेको छ काङ्ग्रेस सभापतिको उम्मेद्वार बन्ने काङ्ग्रेस सहमहामन्त्री राठौरको दावी भन्ने शीर्षकमा बुटोलबाट समाचार लेखिएको छ। त्यसैगरी अर्को रहेको छ लुम्बिनी सांस्कृतिक नगरपालिकाका मेयरको मृत्यु भन्ने शीर्षकमा रूपन्देहीबाट समाचार लेखिएको छ। त्यस्तै गरी अर्को रहेको छ उत्पादित सामान बेच्ने बजार नपाएको उद्यमीको गुनासो भन्ने शीर्षकमा सितु खनालले देउखुरीबाट तयार पारेको समाचार रहेको छ। त्यसैगरी अर्को रहेको छ परदेशलाई टेरेनन् स्थानीयले आज बड्की आइतबारको बिदा भन्ने शीर्षकमा भैरवाबाट समाचार लेखिएको छ। त्यस्तै गरी अर्को रहेको छ राप्ती प्रतिष्ठानबाट न्युरो सर्जरी प्रभावकारी बन्दै भन्ने शीर्षकमा दाङबाट समाचार लेखिएको छ। त्यस्तै अर्को रहेको छ प्रमुख समाचारकै रूपमा रहेको छ गणतन्त्र अगाडि र पछाडिको नेपालबारे बुटोलमा विमर्श भन्ने शीर्षकमा बुटोलबाट समाचार लेखिएको छ। त्यस्तै गरी अर्को रहेको छ लिपुलेकलाई व्यापारिक मार्ग बनाउन चीन र भारत बीचको सहमतिप्रति नेपालको आपत्ति भन्ने शीर्षकमा समाचार लेखिएको छ। त्यस्तै गरी अर्को रहेको छ शिवालय मन्दिरको वार्षिक साधारण सभा भन्ने शीर्षकमा बुटोलबाट समाचार लेखिएको छ। त्यसैगरी अर्को प्रमुख समाचारकै रूपमा रहेको छ विश्वयुद्धको योद्धाको सम्मानमा लाहुरे गाउँमा गोर्खा ग्यालरी भन्ने शीर्षकमा गुल्मीबाट समाचार लेखिएको छ। त्यसैगरी अर्को रहेको छ शुभलाभ सहकारीको साधारण सभा तथा छैटौँ अधिवेशन भन्ने शीर्षकमा बुटोलबाट समाचार लेखिएको छ। त्यसैगरी अर्को पत्रिका रहेको छ दैनिक लुम्बिनी भन्ने पत्रिका रहेको छ। त्यसमा प्रमुख समाचारको रूपमा रहेको छ लिपुलेकबारे चीन भारत सहमति प्रति आपत्ति भन्ने शीर्षकमा लुम्बिनी संवाददाताबाट समाचार तयार भएको छ। त्यसैगरी अर्को रहेको छ सभापतिमा उठ्ने राठौरको घोषणा भन्ने शीर्षकमा बुटोलबाट समाचार लेखिएको छ। त्यसैगरी अर्को रहेको छ बलियो पार्टीले मात्रै देश विकास गर्न सक्छ भन्ने शीर्षकमा लुम्बिनी संवाददाताबाट तयार गरेको समाचार रहेको छ। त्यसैगरी अर्को रहेको छ प्रमुख समाचारको रूपमा लुम्बिनीका मेयर सजरुद्दिनको निधन भन्ने शीर्षकमा बुटोलबाट समाचार लेखिएको छ। त्यस्तै गरी अर्को रहेको छ पुस्तकालय दिवसमा ज्ञानज्योतिद्वारा हाजिर जवाफ भन्ने शीर्षकमा समाचार लेखिएको छ। त्यस्तै अर्को रहेको छ मोहन कन्या माफीले हिरक महोत्सव मनाउने भन्ने शीर्षकमा कृष्ण पोखरेलले पाल्पाबाट लेखेको समाचार रहेको छ। त्यसै गरी अर्को रहेको छ रूपन्देहीमा पनि मनाइयो गौरा भन्ने शीर्षकमा बुटोलबाट समाचार लेखिएको छ। त्यसै गरी अर्को रहेको छ मैत्री बहुउद्देशीय सहकारीको 24औं वार्षिक साधारण सभा सम्पन्न भन्ने शीर्षकमा बुटोलबाट समाचार लेखिएको छ। त्यसै गरी अर्को रहेको छ अनियमितता विरुद्ध नागरिक अख्तियार धाउँदै भन्ने शीर्षकमा श्रीकृष्ण सिगदेलले स्याङ्जाबाट तयार पारेको समाचार रहेको छ। त्यस्तै अब अर्को पत्रिका रहेको छ बुद्ध दर्पण राष्ट्रिय दैनिक पत्रिका रहेको छ। त्यसमा प्रमुख समाचारको रूपमा एमालेलाई निर्णायक शक्ति बनाउन विधान महाधिवेशन भन्ने शीर्षकमा काठमाडौँबाट तयार पारेको समाचार रहेको छ। त्यसै गरी अर्को रहेको छ बलियो पार्टी बिना देशको विकास असम्भव अर्थमन्त्री पौडेल भन्ने शीर्षकमा समाचार लुम्बिनीबाट लेखिएको छ। त्यसै गरी अर्को रहेको छ चीनमा प्रधानमन्त्री केपी ओलीको अडान लिपुलेक नेपाली भूमि हो भन्ने शीर्षकमा काठमाडौँबाट समाचार लेखिएको छ। त्यसै गरी अर्को रहेको छ स्थानीय समाचारतर्फै सिद्धबाबा सडक खण्डमा यात्रुलाई शास्ति भन्ने शीर्षकमा बुटोलबाट समाचार लेखिएको छ। त्यस्तै अर्को रहेको छ विद्या भण्डारीलाई 51 किलोको माला भन्ने शीर्षकमा वीरगञ्जबाट समाचार लेखिएको छ। त्यसै गरी अर्को रहेको छ साउथ अस्ट्रेलिया विरुद्धको एक दिवसीय खेलमा नेपाल विजयी भन्ने शीर्षकमा काठमाडौँबाट समाचार लेखिएको छ। त्यसै गरी अर्को रहेको छ स्थानीय समाचार रहेको छ बाटगङ्गामा चिया साथी क्याफे भन्ने शीर्षकमा कपिलवस्तुबाट समाचार लेखिएको छ। अब त्यसै गरी हामी कार्यक्रमको अर्को सेगमेन्टतिर जाँदैछौँ। कार्यक्रमको अर्को सेगमेन्टमा हामी अब समाचारको विस्तृत रूपमा जानेछौँ। बुटोल टुडे राष्ट्रिय दैनिकमा प्रमुख समाचार रहेको छ सरकारको कृषि बजेट छुटिन्छ कम खर्चिन्छ झन् भन्ने शीर्षकमा महेश नेउपानेले रोल्पाबाट तयार पारेको समाचार रहेको छ। यसको पृष्ठमा रहेको छ कृषिलाई आर्थिक विकासको मेरुदण्ड भनिए पनि यो क्षेत्रमा सरकारले हरेक वर्ष बजेट घटाउँदै लागेको छ। सङ्घीयता कार्यान्वयनसँगै स्थानीय तहहरूमा समेत कृषि शाखा स्थापना भए पनि ती शाखाहरूमा समेत नाम मात्रको बजेट विनियोजन हुने गरेको छ। कृषि विकास कार्यालयलाई कृषि ज्ञान केन्द्रका रूपमा रूपान्तरण गरे पनि ती कार्यालयहरूमा आउने बजेट वर्षेनी घट्दै जान थालेको हो। सङ्घीयता कार्यान्वयनको अघिल्ला 5 वर्षमा कृषि ज्ञान केन्द्र रोल्पामा ठूलो आकारको बजेट आए पनि पछिल्ला 3 वर्ष यो बजेट वर्षेनी घट्दै गइरहेको छ। आर्थिक वर्ष 2075-76 कृषि ज्ञान केन्द्र रोल्पामा 8 करोड 37 लाख रुपियाँ प्राप्त भएको थियो। सो वर्ष कृषि ज्ञान केन्द्रले कुल प्राप्त बजेटको करिब 78% अर्थात् 6 करोड 52 लाख 65 हजार बजेट खर्च गरेको थियो। अर्को वर्ष आर्थिक वर्ष 2076-77 यो मात्रामा वृद्धि भई 10 करोड 87 लाख 70 हजार पुगेको थियो। सो वर्ष अत्यन्त न्यून खर्च भएको थियो। सो वर्ष 29% अर्थात् 3 करोड 17 लाख 87 हजार मात्रै खर्च भएको थियो भनेर समाचार लेखिएको छ। त्यसै गरी अर्को पत्रिकामा प्रमुख समाचारको रूपमा रहेको छ एमालेको दैनिक पत्रमा एमालेको कमजोर रूपन्देहीको मार्चबार क्षेत्र एकैपटक हजारौंको प्रवेशले ल्याए तरङ्ग भन्ने शीर्षकमा समाचार रामप्रसाद आचार्यले मार्चबारबाट तयार पारेको समाचार रहेको छ। यसको पृष्ठमा रहेको छ रूपन्देहीको मार्चबार क्षेत्र स्थित असुरौना शनिबार बिहानैदेखि भिडभाड बढेको थियो। खेतीको कम सकेका स्थानीयको ठूलो संख्या छेउको चौरमा बनाएको विशाल टेन्टमा खचाखच थिए। प्रचण्ड गर्मीमा पसिना पसिना बनेको स्थानीय सुरुदेखि अन्तिमसम्म ठाउँ छाडेन। बिहान 12 बजे सुरु गर्ने भनेको कार्यक्रम समयमै उनीहरू त्यहाँ पुगेका थिए। तर प्रमुख अतिथिहरूका नेताहरू केही ढिलो पुगेर उनीहरू आफ्नै भाषाका गीतहरूमा रमाइरहेका थिए। त्यहाँ बनाइएको मञ्च कुनै सामान्य कार्यक्रम जस्तो थिएन, मेला महोत्सव जस्तो भव्य बनाइएको थियो। यहाँ स्थानीयको खचाखच रहेर बसेका थिए। यो क्षेत्रमा हुने धेरै कार्यक्रम तराईमा केन्द्रीकृत दलका मात्रै हुने भए पनि यहाँ शनिबार सबैलाई आश्चर्य थियो। एमालेको कार्यक्रम करिब 1000 सूर्य चिन्ह अङ्कित टिसर्ट लगाएर स्वयंसेवकको रूपमा कालो स्थल वरिपरि खटिएका थिए। उसैगरी वरिपरिको स्थल सजाइएको थियो भनेर समाचार लेखिएको छ। त्यसै गरी अर्को पत्रिका रहेको छ राष्ट्रिय दैनिक मेचीकाली भन्ने पत्रिका रहेको छ। यसमा प्रमुख समाचारको रूपमा रहेको छ अन्न भण्डारबाट समृद्धिको यात्रातर्फ मार्चबार भन्ने शीर्षकमा मार्चबारबाटै तयार पारेको समाचार रहेको छ। यसको पृष्ठमा रहेको छ रूपन्देहीको मार्चबारलाई तराईको अन्न भण्डार मानिन्छ। दक्षिणी भेगमा रहेको भारतीय सीमावर्ती क्षेत्रको कृषि बाहुल्य भूमि रहेको मार्चबार प्राचीन र ऐतिहासिक बस्ती पनि हो। साबिकका एउटा इलाकामा रायपुर, सिलौटिया, बगौली, ओडबलिया, गोडगी र मझगावा गाविस थिए। अर्को इलाकामा असुरौना, सिरोसेमरा, रोहिनिहवा, बेतकुया र फरेना गाविस थिए। बैरघाट, मर्यादापुर, गोहना, हाटीबनाई र कोमहरिया गाविसको अर्को इलाका थियो। यी सबै गाविसलाई समायोजन गरेर अहिले 3वटा पालिका बनेका छन्। यिनै पालिकाका अगुवाहरूसहित हजारौं जनाले शनिबार एकसाथ एमाले प्रवेश गरेका छन्। यी पालिकाहरू दुई पूर्व अध्यक्ष र गाउँका अगुवाहरूसहितको हजारौंको संख्यामा एमाले प्रवेश गरेका गाउँलेहरूलाई एमाले उपाध्यक्ष तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल लगायत नेताहरूले स्वागत गरेका थिए। सम्भावना भएर पनि पछाडि परिएको क्षेत्र माझवार क्षेत्र अर्थात् सम्भावना भए पनि पिछडिएको क्षेत्र हो। 1.5 लाखको हाराहारीमा जनसङ्ख्या रहेको माझवारमा शिक्षा, स्वास्थ्य, सरसफाई, खानेपानी लगायतका आवश्यक पूर्वाधारको कमी छ, भए पनि अति सीमित र न्यून छन्। विकासको आधारभूत मापनमै यसलाई पछाडि पारिएको छ। अधिकांशका घरमा शौचालय समेत छैन भनेर समाचार लेखिएको छ। त्यसै गरी अर्को रहेको छ दैनिक लुम्बिनी भन्ने पत्रिका रहेको छ। यसकोमा प्रमुख समाचार रूपमा रहेको छ लिपुलेखबारे चीन भारत सहमतिप्रति आपत्ति भन्ने शीर्षकमा प्रमुख समाचार रहेको छ। लुम्बिनी संवाददाताबाट तयार पारेको समाचार रहेको छ। यसको पृष्ठमा प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी चिनफिङ लिपुलेखलाई व्यापारिक मार्ग बनाउने भारतको सहमतिका विषयमा आपत्ति जनाएका छन्। परराष्ट्र मन्त्रालयका अमृत राईका अनुसार शनिबार दिउँसो भएको भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले उक्त भूभागबारे भएको सहमतिको बारेमा प्रधानमन्त्री ओलीले स्पष्ट रूपमा आपत्ति जनाएका छन्। नेपाली भूमि लिपुलेखलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच भएको सहमतिका विषयमा मैले राष्ट्रपति सीसँग रूपमा आपत्ति रहेको कुरा राखेको छु। प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै राईले भने सन् 1816 को सुगौली सन्धि बमोजिम महाकालीपूर्वक भूभागहरू सार्वभौम रूप मुलुकमा नेपालमा भएको स्पष्ट छ भनेर समाचार लेखिएको छ। त्यसै गरी अर्को रहेको छ यसैको प्रमुख समाचारको रूपमा लुम्बिनीका मेयर सजरुद्दिनको निधन भन्ने शीर्षकमा बुटोलबाट समाचार लेखिएको छ। यसको पृष्ठमा लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रमुख सजरुद्दिन मुसलमानको निधन भएको छ। नगर प्रमुख खानको शनिबार बिहान 9 बजे हृदयघातका कारण निधन भएको लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 3 का वार्डाध्यक्ष अकरमदिन नाउ मुसलमानले बताए। नगर प्रमुख शुक्रबार मात्रै मलेसिया भ्रमणबाट घर फर्केका थिए। बिहान स्वास्थ्यमा समस्या आएपछि युनिभर्सल मेडिकल कलेज भैरवा लैजाने क्रममा बाटोमै उनको मृत्यु भएको वार्डाध्यक्ष मुसलमानले जानकारी दिए। उहाँ शुक्रबार मलेसियाबाट फर्किनु भएको थियो। राति जानकारी दिए। उहाँ राति सुत्दा र बिहान उठ्दा समेत राम्रै थियो। बिहान उठेपछि अप्ठ्यारो भयो भनेपछि मेडिकल कलेज लैजाने गर्दा निधन भएको हो। मुसलमानले भने नगर प्रमुख खान नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका थिए भनेर समाचार लेखिएको छ। त्यसै गरी अर्को पत्रिका रहेको छ बुद्ध दर्पण राष्ट्रिय दैनिक भन्ने पत्रिका रहेको छ। यसमा प्रमुख समाचारको रूपमा रहेको छ एमालेलाई निर्णायक शक्ति बनाउन विधान महाधिवेशन ग्यावली भन्ने शीर्षकमा काठमाडौँबाट तयार पारेको समाचार रहेको छ। यसको पृष्ठमा नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले पार्टीलाई निर्णायक शक्ति बनाउने गरी विधान संशोधनको तयारी भएको बताउनु भएको छ। प्रेस चौतारी नेपालद्वारा शनिबार यहाँ आयोजित अन्तर्संवाद कार्यक्रममा उहाँले सो कुरा बताएका हुन्। उपमहासचिव ग्यावलीले निर्णायक शक्ति बनाउन भदौ 20 देखि 22 गतेसम्म हुने दोस्रो विधान महाधिवेशनबाट विधान केही सुधार गर्न लागेको जानकारी दिए। उनले समृद्ध नेपाल र सुखी नेपालीका मुद्दा अब आकांक्षा मात्र रहेन, हाम्रो कर्तव्य हो, विधानमै त्यो कुरा समेटेर अघि बढ्छौँ। नेपाली विशेषता सहितको समाजवाद पार्टीको गन्तव्य भएको बताउँदै उनले यस विषयको सम्बोधन पार्टी बलियो भयो भने मात्र सम्भव हुने बताए भनेर समाचार लेखिएको छ। त्यसै गरी हामी प्रमुख समाचारको विस्तृत रूपमा तपाईँहरू समक्ष प्रसारण गरिसकेका छौँ। त्यसै गरी हामी अब कार्यक्रमको अर्को सेगमेन्टतिर जाँदैछौँ। कार्यक्रमको अर्को सेगमेन्टमा बुटोलबाट प्रकाशित भएका प्रमुख समाचार सहित अर्को सेगमेन्टमा सम्पादकीयहरू रहेको छ। त्यसै गरी पहिलोमा रहेको छ बुटोल टुडे राष्ट्रिय दैनिकमा सम्पादकीय तयार भएको छ। आज असुरक्षित गर्भपतनले बढाउँदै जोखिम भन्ने शीर्षकमा सम्पादकीय तयार भएको छ। यसको पृष्ठमा लुम्बिनी प्रदेश नेपालका 7 प्रदेशमध्ये सबैभन्दा बढी असुरक्षित गर्भपतन गराउने प्रदेशको सूचीमा पहिलो नम्बरमा छ। नेपाल सरकारले हालै सार्वजनिक गरेको स्वास्थ्य प्रतिवेदनमा असुरक्षित गर्भपतनकै कारण ज्यान गुमाउने महिलाको संख्या लुम्बिनी प्रदेशमा सबैभन्दा बढी देखिएको छ। सार्वजनिक भएको यो प्रतिवेदनले लुम्बिनी प्रदेशका महिलाहरू उच्च जोखिममा छन् भन्ने कुरा पुष्टि गरेको छ। यो अत्यन्त चिन्ताको कुरा हो। स्वास्थ्य मन्त्रालयका अनुसार गत आर्थिक वर्षमा असुरक्षित गर्भपतनका कारण नेपालमा प्रति 1 लाख महिला करिब महिलाले ज्यान गुमाएका थिए भने लुम्बिनी प्रदेशमा मात्रै 1,60,000 जना महिलाले ज्यान गुमाएको तथ्याङ्क छ। यो तथ्याङ्कले लुम्बिनी प्रदेशका आमाहरू गर्भावस्थामै असुरक्षित भइरहेको देखिएको सम्बन्धित निकायको ध्यान जानु जरुरी छ। यद्यपि असुरक्षित गर्भपतन लुकीछिपी गराउने हुँदा यसको आधिकारिक तथ्याङ्क कति छ भन्ने विषय भने अन्यलमै छ। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालय अनुसार आर्थिक वर्ष 2080-81 मा प्रदेशका 12 जिल्लामा गरी करिब 20,000 महिलाले असुरक्षित गर्भपतन गराएका छन्। सुरक्षित गर्भपतन गराउनेहरू नै 20,000 छन् भने असुरक्षित गर्भपतन गराउनेको संख्या कति होला? यसले नेपाली महिलाहरू कति जोखिममा छन् भन्ने कुरा छर्लङ्ग हुन्छ। अर्कोतर्फ नेपालमा भएको कुल गर्भपतन मध्ये करिब 20% लुम्बिनी प्रदेशमा हुने गरेको देखिएको छ। त्यसमा पनि 20 वर्ष मुनिका युवतीको संख्या 6% छ। अबको दिनमा असुरक्षित गर्भपतन नियन्त्रण नगर्न र कडा नियम र अनुगमन नगर्ने हो भने यो संख्या हरेक वर्ष यसरी नै बढ्दै जाने देखिएको छ। अर्कोतर्फ 2-3 वटा सन्तान भइसकेपछि गर्भपतन गराउनेको संख्या पनि धेरै छ। महिलाहरूको ले जानी बुझिकनै गर्भपतन गराउने अवस्था समेत कतिपय सवालमा देखिएको नियन्त्रण चुनौतीकै विषय भइरहेको छ भनेर सम्पादकीय तयार भएको छ। त्यसैगरी अर्को रहेको छ दैनिक लुम्बिनीमा अर्को सम्पादकीय आज तयार भएको छ। इजलास चलाऊ भन्ने शीर्षकमा सम्पादकीय तयार भएको छ। यसको पृष्ठमा नेपालको संविधानले स्थानीय तहलाई न्यायिक अधिकार समेत दिएको छ। स्थानीय तहको उपप्रमुख र उपाध्यक्षको संयोजकत्वमा न्यायिक समिति रहने र त्यसले स्थानीय स्तरका झैझगडा साँध सीमाको मुद्दाको फैसला गर्न पाउने अधिकार छ। यो समितिको कामलाई प्रभावकारी बनाउन खडा गरिएको इजलासलाई कतिपय पालिकाहरूले बाहेक प्रयोग गरेका छैनन्। इजलास भनेको मुद्दाको वादी र प्रतिवादीको बयान सुन्ने, सुनवाई र फैसला गर्ने ठाउँ हो। हरेक तहको अदालतमा न्यायाधीशले यही इजलास बसेर मुद्दाको छिनोफानो गर्छन्। न्यायिक निरूपण पारदर्शी बनाउन खडा गरिएको एउटा संरचना हो भनेर सम्पादकीय तयार भएको छ। त्यसैगरी अर्को रहेको छ दैनिक पत्रपत्रिका रहेको छ। त्यसमा पनि आज अर्को सम्पादकीय तयार भएको छ। प्रधानमन्त्रीको चीन भ्रमण र लिपुलेकको प्रसङ्ग भन्ने शीर्षकमा सम्पादकीय तयार भएको छ। यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा भाग लिन जनवादी गणतन्त्र चीन पुग्नु भएको छ। मित्र राष्ट्र चीनका राष्ट्रपति सी चिनफिङको मैत्रीपूर्ण निमन्त्रणा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली चीन जानुभएको हो। प्रधानमन्त्री ओलीले चीन भ्रमणलाई यसपटक निकै चासो र गम्भीरतापूर्वक हेरिएको छ। प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमण नेपालको हित र प्रतिष्ठालाई माथि उठाउन फलदायी हुने बताएका छन्। प्रमको यस भनाइले आम नेपालीको शिर उचो भएको छ, तर त्यो व्यवहारमा कति कार्यान्वयन हुन्छ हेर्न बाँकी छ। प्रधानमन्त्री ओली नेपाली राष्ट्रियता र सार्वभौमिकतामाथि छिमेकीबाट हस्तक्षेप गरिएको निकै संवेदनशील घडी चीन भ्रमणमा हुनुहुन्छ भनेर सम्पादकीय तयार भएको छ। त्यसैगरी अर्को पत्रिका रहेको छ राष्ट्रिय दैनिक मेचीकाली भन्ने पत्रिका रहेको छ। त्यसमा पनि अर्को सम्पादकीय तयार भएको छ। सत्य तथ्य र सकारात्मकताको प्रतिबद्धता भन्ने शीर्षकमा सम्पादकीय तयार भएको छ। यसमा सामाजिक सञ्जालको बढ्दो दुरुपयोगसँगै समाजमा अनेक प्रकारका नकारात्मकताको बढिरहेको छ। समाजलाई निराशा र आक्रोश समेत बढाइरहेका छन्। 21औं वार्षिक साधारण सभा तथा सातौं अधिवेशन सम्पन्न गर्दै मेचीकाली सन्देश प्रकाशन प्रणालीले पुनः एकपटक आफ्नो यात्रालाई अझ सबल, जिम्मेवारी र व्यावसायिक ढङ्गले अघि बढाउने दृष्टि संकल्प व्यक्त गरेको छ। चुनौतीपूर्ण परिस्थितिमा पनि सत्य तथ्यमा आधारित सकारात्मक पत्रकारितालाई निरन्तरता दिने प्रतिबद्धता मेचीकालीले स्पष्ट पारेको सन्देश मात्र होइन, यसले नेपाली सञ्चार जगतलाई नै प्रेरणा दिने खालको दृष्टान्त प्रस्तुत गरेको छ भनेर सम्पादकीय तयार भएको छ। त्यसैगरी अर्को पत्रिका रहेको छ बुद्ध दर्पण पत्रिका रहेको छ। यसमा पनि अर्को सम्पादकीय तयार भएको छ। भूमि र नागरिकताको वास्तविकता भन्ने शीर्षकमा सम्पादकीय तयार भएको छ। नेपाली राजनीतिमा दुईवटा विषय नै पेचिलो बने। पहिलो हो भूमि सम्बन्धी अधिकार तथा सुकुम्बासी एवं अव्यवस्थित बसोबासीको समस्या। दोस्रो हो नागरिकता प्रमाणपत्र वितरणको लालपूर्जा र नागरिकताको प्रमाणपत्र सधैँ बाँड्ने तर कहिले पनि समाधान नहुने, नटुङ्गिने, जति धेरै बाँड्यो उति धेरै बाँकी रहने भेटिने समस्या चाहिँ नमेटिने। नागरिकता प्रमाणपत्रको विषय त वर्षेनी जन्मिने मान्छेका आधारमा निरन्तर बाँड्ने पर्ने हुनाले हरेक वर्ष जति थपिन्छन् सोही अनुसार बाँड्न दिनै पर्छ भनेर सम्पादकीय तयार भएको छ। हामीले पत्रपत्रिकाका सम्पादकीयहरू प्रसारण गरिसक्यौँ। त्यसै गरी अब हामी कार्यक्रमको अर्को अन्तिम सेगमेन्टतिर जाँदैछौँ।
अब हामी विभिन्न पत्रपत्रिकाका लेखहरू प्रसारण गर्न गइरहेका छौँ। त्यस्तै अर्को लेख बुटवल टुडे राष्ट्रिय दैनिकमा लेख तयार भएको छ। बौद्ध दर्शनमा धनार्जन र उपयोगको व्याख्या भन्ने शीर्षकमा सुरज घिमिरेले तयार गरेको लेख विचार रहेको छ। यसको पृष्ठमा सम्पत्ति प्रत्येक व्यक्तिका लागि आवश्यक हुन्छ, तर स्वार्थ प्रेरित एवं अनैतिक ढङ्गले आर्जित सम्पत्ति नै सबै समस्याहरूको मूल कारण बन्न सक्छ। बौद्ध धर्ममा यसलाई दुःखका अनेक कारणहरूले एक मानिएको छ। पाली साहित्यमा उल्लेख छ, उडो लोगो आतिदो तन्हादासो, जसको अर्थ हो संसार कहिल्यै सन्तुष्ट हुँदैन, त्यसैले सधैँ अधुरो देखिन्छ। व्यक्तिको इच्छा सदैव बढिरहेको हुन्छ। वास्तवमा इच्छा र आवश्यकता बीच फरक नबुझ्दा मान्छे आफै समस्यामा पर्छ। मानिसका चाहनाहरू धेरै छन्, ती चाहनाहरू पूर्ति गर्नका निमित्त मानिस प्रयासरत रहन्छ भनेर लेख तयार भएको छ। त्यसै गरी अर्को पत्रिका रहेको छ मेचिकाली भन्ने पत्रिका रहेको छ। यसमा अर्को लेख तयार भएको छ। त्रिरत्न जीवनको सत्यपान गर्ने बौद्ध मार्ग भन्ने शीर्षकमा बलबहादुर आचार्यले तयार पारेको लेख रहेको छ। यसको पृष्ठमा हाम्रो समाज यति बेला विभिन्न विकृतिको शिखरमा भएको छ। समाजमा असल शिक्षाहरू ओझेल परिरहेका छन्। अहिलेको डिजिटल प्रविधिले सूचनाहरू अविरल रूपमा फैलिरहेको छ। एउटा सानो मोबाइलमा धेरै राम्रा उपयोगी जीवन सूचनाहरू र समाजलाई विकृतिको खाडलमा लाने खालका सूचनाहरू पनि आइरहेका छन्। हामीले कस्ता सूचना लिने र प्रयोग गर्ने भन्ने विषयको विवेकपूर्ण रूपले विश्लेषण गर्ने क्षमताको अभावका कारण रमाइलोका नाममा विकृति सूचनाको संसारमा नेपाली समाज रमाइरहेको देखिन्छ। समाजलाई सही मार्गमा ल्याउने भनेकै ज्ञान हो। यी असल ज्ञानको अभ्यासबाट मात्र समाज ठिक बाटोमा अघि बढ्दछ। बौद्ध धर्मले समाजको दुःखको मूल कारण सत्य ज्ञानको अभाव हो र जबसम्म हामीले नागरिकलाई सही र वास्तविक ज्ञान सिकाउन सक्दैनौँ तबसम्म समाजको रूपान्तरण असम्भव हुने भएकोले बौद्ध धर्मको त्रिरत्नको विषयलाई सबै मानवमा बुझाउनु अनिवार्य छ भनिएको छ र त्रिरत्न ज्ञानको लागि त्रिरत्न श्रम हुनु आवश्यक छ भनेर लेखकले लेख लेख्नु भएको छ। त्यसै गरी अर्को रहेको छ दैनिक पत्र पत्रिका रहेको छ। यसमा पनि एउटा आज लेख तयार भएको छ। स्मृतिमा कडबहादुर कार्की विद्रोही चेतका साहसी पत्रकार भन्ने शीर्षकमा डाक्टर बालकृष्ण चौपाईले तयार पारेको लेख रहेको छ। यसको पृष्ठमा प्रारम्भमा नेकपा मसालमा आबद्ध भई राजनीतिक क्रियाशील अगाडि बढाउनुभएका सो कार्की रूपन्देहीमा भएका पञ्चायत विरोधी आन्दोलनमा सक्रिय हुनुका साथै बहुदलीय व्यवस्थाको पुनर्स्थापना परिवर्तनसँग जोडिएका खास खास आन्दोलनमा जीवन पर्यन्त सक्रिय रहनु भएको थियो। वाम राजनीतिमा ध्रुवीयकरण गठन र पुनर्गठनका क्रममा विभिन्न किताका रूपमा जोडिनु पुगे तापनि उहाँले क्रान्तिकारी धार समात्न छोड्नु भएन। उहाँमा कतिबेलै पनि थकित नदेखिने र नदेखाउने स्वभाव थियो। पत्रकारितालाई आफ्नो जीवनको आदर्श ठान्ने विद्रोही चेतका साहसी पत्रकार कडबहादुर कार्की नेपालको पत्रकारिता जगतमा विशिष्ट स्वभावका सुपरिचित पात्र हुनुहुन्छ। उहाँको देवसानले लुम्बिनीको पत्रकारितामा रिक्त महसुस भएको छ भनेर लेखकले लेख तयार गर्नुभएको छ। त्यसै गरी अर्को रहेको छ दैनिक लुम्बिनी पत्रिका रहेको छ। त्यसमा पनि अर्को लेख तयार भएको छ। नेपालको लिपुलेख क्षेत्र सार्वभौमिकतामाथि प्रहार भन्ने शीर्षकमा बिनबहादुर कुँवरले तयार गरेको लेख रहेको छ। यसको पृष्ठमा नेपालको सिमाना केवल भौगोलिक रेखा मात्र होइन, यो हाम्रो स्वतन्त्रता, पहिचान र गौरवपूर्ण इतिहासको प्रतीक हो। तर पछिल्ला वर्षहरूमा लिपुलेख क्षेत्र नेपालका लागि अस्मिता र सार्वभौमिकताको गहिरो घाउ बन्न पुगेको छ। अझ दुःखद कुरा त के छ भने भारत र चीन जस्ता शक्तिशाली छिमेकीहरूले नेपालको सहमति बिना यस क्षेत्रमा सडक निर्माण गर्दै नेपालको स्वाधीन र सार्वभौमिक अधिकारलाई खुला चुनौती दिइरहेका छन्। यस किसिमको गतिविधिले नेपालको भू राजनीतिक अस्तित्वलाई मात्र होइन, भविष्यमा हाम्रो राष्ट्रिय हित र सुरक्षा नीतिलाई समेत गम्भीर खतरामा पार्दै आएको छ भनेर लेखकले लेख तयार गर्नुभएको छ। हवस् त आजको लागि पत्रपत्रिकामा प्रकाशित प्रमुख समाचार, विचार र सम्पादकीय यति नै। भोलि यही समय तपाईँको साथमा फेरि उपस्थित हुनेछौँ। यति बेलासम्मका लागि बिदा दिनुहोस्। ताजा समाचार र अपडेटका लागि हेर्दै गर्नुहोला बुटवल टुडे अनलाइन टिभी। नमस्कार।
ButwalToday.com, साझा विचार, ताजा समाचार।